फर्स्ट एन्ड लास्ट हजुर नै हो के?
ए हो र? अहिलेसम्म इन्टरभ्यू गर्नुभएको थिएन?
नै, भन्न खोजेको आजको चाहिँ के?
ए, आजको।
मैले डाटा अफ गरेर आइरहेको छु कि त्यो हुनाले हो।
अनि यसरी गरेर हुन्छ, मान्छेले यति खाँचो हुन्छ।
अरे त्यो
अनि देखाउँदै देखाउँदै कहाँ हुन्छ त? 2 मिनटमा आउनु भएन भने उहाँ जानुहुन्छ।
कता यता चाहिँ हुनुहुन्थ्यो हजुर?
हजुर, देव हुनुहुन्छ।
हो, न्यु रोड जानुपर्ने होइन हामी? ए, डिजिटल नचलेर हुन्छ आजकलको जमाना भन्ने, अनि यता अर्को चलाइदिने। हेलो हेलो, फोन आइसक्यो यार, दुई तिनचोटि ढिलो भइसक्यो क्या हो। आउँदैछु त भनेको थिएँ मैले, दुई तिनचोटि फोन गरिसक्नुभयो।
हेलो।
म आउँदैछु कि म आउँदैछु, पुग्न लागिसकेँ।
हेलो।
हजुर हजुर,
कहाँ हुनुहुन्छ?
म पुग्दैछु कि पुग्न लागिसकेँ, बस्दै गर्नु न, आइहालेँ कि पुगिसकेँ भनेको के।
तपाईँको लोकेसन देखाइरहेको छैन, उहाँले ढिलो भइरहेछ कि, छिटो आउनु न।
म अफ गरेर आइरहेको छु कि त्यो हुनाले हो कि। मैले डाटा अफ गरेर आइरहेको छु कि त्यो हुनाले हो।
अनि यसरी गरेर हुन्छ, मान्छेले यति खाँचो हुन्छ।
अरे त्यो
अनि देखाउँदै देखाउँदै कहाँ हुन्छ त? 2 मिनटमा आउनु भएन भने उहाँ जानुहुन्छ।
2 मिनटमा त कसरी पुगिन्छ दिदी? हजुरले सुरुमै देख्नुहुन्न कति टाढा छ राइडर भनेर। कस्तो साइको साइको मान्छेहरू त, 2 मिनटमा कसरी पुग्ने अब 1 किलोमिटर टाढा? हँ, के खालको जुतिया मान्छेहरू हेर। अब क्यान्सल पनि गर्दैन फेरि हेर्नु। एक दिन क्लास नै लिनु पर्ला जस्तो छ यो इनड्राइभको बारेमा यार। हाम्रो प्यासेन्जरहरूलाई यार पैसा बढी भयो, झगडा गऱ्यो, यो गऱ्यो त्यो गऱ्यो भनेर भन्नुहुन्छ, अब क्यान्सल पनि गरिदिनुहुन्न। यता बादलले पुरै ढाकिसक्यो, ओए खतरा के हेरे। क्यान्सल पनि गरिदिनुहुन्न फेरि, क्यान्सल त गर्नु नि त अनि अब यार कस्तो।
हेलो
दिदी क्यान्सल गरिदिनु नि त अनि, नरोकिने भयो। अब तपाईँलाई हेलिकप्टर चाहिएको रहेछ, मसँग बाइक छ दिदी, क्यान्सल गरिदिनु।
अनि तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ नजाने ल।
अब नजाने त हो नि त, तपाईँ 2 मिनट वेट गर्न सक्नुहुन्न, कसरी आउने त अनि?
क्यान्सल गर्दैछु ल।
ल छिटो क्यान्सल गरिदिनु ल। हेलिकप्टर मगाउनु दिदी, महाकडक्स। 2 मिनट त वेट गर्न सक्नु पऱ्यो नि यार। पहिलो राइड नै यस्तो भयो केटा, अनि थ्यात लोदर। गाइज गुड आफ्टरनुन, के छ समाचार? सन्चै आरामै हुनुहुन्छ? ओए मैले यी हतार हतारमा झन् जुत्ताको लेस पनि नबानिकन हिँडेको आएको यार। हेत्तेरिका बादलुले पुरै ढाकिसक्यो ए केटा हो, पुरै ढाकिसक्यो। म चाहिँ अब काम गर्न भन्दा पनि साथीलाई भेट्न जान्ला आज होइन, कट्टु घर जान्ला हो। त्यो हुनाले गर्दा कट्टु घरतिर जाने बेला ल 15-20 किलोमिटर टाढा छ त्यसको घर मेरो घरबाट, किन यत्तिकै जाने एकजना मान्छे लिएर जाउँ न भन्ने सोचले चाहिँ गरेको। पहिलो राइड नै त्यस्तो भयो। अब सेकेन्ड राइड यहाँ बसेर लुकिङ दिन्छु केटा, भयो भने भयो, नत्र त्यस्तै हो, अब एक्लै फर्किनुपर्छ के हो नि त होइन। ऊ अरे त्यहाँभित्र त बबाल स्विमिङ पुल पनि रहेछ त यार। ए नामै Nobel indoor swimming pool and sauna रहेछ। ए ल ल केटा, एकछिनमा भेट्नुपर्छ है हामी। ल फोन गरौँ यार उहाँलाई पनि, फेरि के हो हतार छ कि के छ कसो छ बुझ्नु पऱ्यो नि सुरुमा होइन। हुन त धेरै टाढा त छैन, 500 मिटर टाढा मात्रै हो। बस्दै गर्नु है, म आउँदैछु है। ल नाम त अनि मनिता थियो त, अनि मनमले पो फोन उठाउनु भयो त मनिताको। ल केटा उतै गएर भेटौँला यार, ढिलो भइसक्यो यार। अहिले एकैछिनमा आफै हुन्छ क्या चार्ज फेरि यस्तो। अब उहाँ ढिलो भइसक्यो होला, किन हो यस्तो यो? खालि नाटक के यसको, एकछिन यत्तिकै चेताएको हो कि मलाई। सरले जति माया गरे पनि तँलाई नपुग्ने, हिजो पनि यस्तै गरिस्, अहिले पनि यस्तै। मलाई थाहा थियो एकछिनमा त बन्छस् बन्न भनेर। उफ त्यही पनि म सरले सातो नलिएर जानु बाबु, अब मान्छे आत्तिसक्यो होला कति बेला आउँछ भनेर। कता यता चाहिँ हुनुहुन्थ्यो हजुर?
हजुर, देव हुनुहुन्छ।
हो, न्यु रोड जानुपर्ने होइन हामी? ए अँ बस्नु, यताबाट निस्किन्छ हामी?
हजुर, सिधै।
थाहा छ हजुरलाई? ए म्याप त हेर्नु पर्दैन नि?
पर्दैन पर्दैन।
ए हुन्छ। ए लु कस्तो खोकी लाग्यो हजुरलाई? सुक्खा खोकी हो?
हजुर।
सुक्खा खोकी हो कि कफ आइरहेछ?
सुक्खा सुक्खा।
मेडिसिन खानु भएको छ कि नै?
अँ, केही नथिङ।
हो, एउटा बिर्का बियम भन्ने हुन्छ होइन, बिर्का बियम भन्ने हुन्छ, नत्र टस्क्यु डी भन्ने हुन्छ, त्यो खानु दामी सन्चो भइहाल्छ।
गिरी? अँ। अँ, त्यो औषधि खाएको।
मेडिसिन लिइहाल्दिनँ कि म।
त्यो अब
त्यही अब तातो पानीहरूले नुन पानीले गरेर हुन्छ।
त्यो नत्र त्यो एउटा गार्गिलवाला पनि पाउँछ।
हो, सब गरेर लिइहाल्दिनँ म।
त्यो गार्गिलवाला पनि हुन्छ।
यताबाट चाहिँ थाहा छ हजुरलाई?
म त्यही भित्रभित्रको टोलहरूबाट चाहिँ बाहिर मेन रोडमा निस्किन सक्दिनँ के।
ए राइट।
सुक्खा खोकीले त अनि यस्तो चेस्टमै गाह्रो हुन्छ अनि त्यही त खोक्दाखेरि चेस्टमै अनि हो अनि त्यही भने खासै।
अझ टन्सिल भएको बेला पऱ्यो भने त चाहिँ के सुनै छुँदैन रहेछ के खोक्दाखेरि पनि।
हजुरले 2-3 के अरे त्यो सिरप त्यो ढक्कन खानुभयो भने ठिक भइहाल्छ खासै।
अँ, गार्गलहरू गरिरहेको छु गर्न चाहिँ, तर मेडिसिन चाहिँ लिइहालेको छुइनँ, लिन पनि दिएको छैन।
ए
फेरि त्यो बानी पर्छ कि, खोकी चाहिँ लागि नै रहेको हुन्छ प्रायः मलाई।
तर मेडिसिन भनेको के अरे सन्चो हुनलाई निको हुनलाई हो नि त होइन।
हो नि,
अनि तर आफूलाई गाह्रो बनाएर मेडिसिन नलिने होइन कि, मेडिसिन खाइदिने सन्चो हुन्छ, त्यो बानी हुँदैन।
हो, त्यो त हो।
अनि किनभने चाहिँ अब हजुरलाई गाह्रो भइरहेछ नि त होइन, खाइदिने ठिक भइहाल्छ, त्यो बनाएकै ठिक हुनलाई हो त्यो औषधि।
अँ,
अनि
हो, हुन त तर म चाहिँ गरिहाल्छु। खै कहिलेदेखि त्यो के अरे यताउति भन्दा पनि।
बानी नहुने हजुरको बानी नबसाल्नु पर्ने चाहिँ नार्कोटिकको मात्रै हो के।
अँ
नार्कोटिकहरूको चाहिँ अब बानी बस्यो भने त सकियो होइन, एज अ ड्रग्स नै भइहाल्यो।
अँ,
अरू मेडिसिनहरू त खासै फरक पर्दैन।
सके प्रेस पनि गर्न पाउँदैन।
धुलो धुवामा हिँड्नुपर्छ थाहा छ, फेरि मास्क लाउनु भएको छैन।
मास्क लाउँदिनँ नि म। कस्तो कस्तो के है।
अनि लगाउने नि काठमाडौँमा त विदाउट मास्क त, अनि विदाउट मास्क त कामै छैन।
अँ, लगाइ निस्केको थिएँ कि म घरबाट, नभए चाहिँ लाउँथेँ।
अनि मैले हजुरलाई ढिलो भयो होला भनेर यी जुत्ताको लेसै नबानिकन हिँडेको घरबाट।
ए हो र, लाउनु न लाउनु, प्लिज।
होइन ठिक छ ठिक छ।
लेस त लाउनु पर्छ, त्यस्तो बेसी ढिला पनि भएको छैन।
ए होइन म अलिक टाढा थिएँ नि त, 1 किलोमिटर टाढा थिएँ।
3 मिनट देखाइरहेको थियो हजुरलाई।
अँ
मेरो एटिएम कार्ड हराइरहेको थियो, म चाहिँ खोज्दै थिएँ कार्ड।
ए ए ए अहिले अगाडि पेट्रोल पम्पमा लगाउँछु।
मलाई दिखाएको भए पनि फरक पर्दैन थियो। अँ,
हामी कता शङ्खमूल निस्केर जाने?
शङ्खमूल निस्केर नै जानु पर्ला होला त।
त्यो हुन्छ हनुमान स्थान हुँदै जाउँ होइन, हनुमान स्थान हुँदै।
कता? हनुमान स्थान भन्नाले?
यो त हजुरको के भन्छ यो कहाँनिर भएर माइती घर निस्किने के?
अँ, माइती घर निस्केर हो, माइती घर निस्केर जाने हो।
अँ हुन्छ हुन्छ। अँ
अब यताबाट हजुरलाई थाहा होला नि बाटो कहाँ हुन्छ, मैले यति मात्रै विचार गरेँ।
अँ थाहा छ थाहा छ। अङ्कललाई गर्मी भयो जस्तो छ चलाउँदा चलाउँदा। अँ बिचरा चलाउनै सक्नु भएन डाँडोमा।
सही रहेछ है।
अँ हामी यताबाट जाउँ ल, त्यहाँ अँ त्यही त
अँ, हुन्छ हुन्छ, यो बाटो चाहिँ खतम छ, उताबाट जाने।
फ्युल अफ हान्नुपर्छ, धेरै दिनपछि आइयो यतातिर। एकैछिन तेल हालौँ ल, यतैतिर गएर त बस्ने होला नि। ओहो त्यो चल्छ भाइ, त्यो चल्छ? ए त्यस्तो पो हो, डिजिटल नचलेर हुन्छ आजकलको जमाना भन्ने, अनि यता अर्को चलाइदिने। यता चाहिँ हालौँ, त्यता चाहिँ मलाई विश्वास लाग्दैन। ऊ त्यो छ नि, यो छ नि, यो यसमा 5 रुपियाँ 7 रुपियाँ कम हुन्छ के। अँ यो डिजिटलमा चाहिँ ठ्याक्कै देखिन्छ होइन, त्यसमा चाहिँ तिनीहरूले क्यालकुलेट गरेर हाल्छ के, अनि हामीलाई थाहा हुँदैन, अनि 5 रुपियाँ 7 रुपियाँ कमै हुन्छ।
अँ अँ, ए त्यही भएर डिजिटलमै हाल्छु।
अँ
मलाई थाहा छैन, म पनि कतिचोटि फसेको।
हो सबै ठाउँमा चाहिँ हुँदैन, तर गरेर हुन्छ के, किनकि एक्ज्याक्ट आफूलाई थाहा हुँदैन नि त।
अँ अँ,
अब 1 point something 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 कति हो कति हो।
हो।
धोबी खोला पुल हो, यो पुलको नामै थाहा नभएर मलाई काडक्स धोबी खोला पुल। ल गाइज हेर्नुहोस् धोबी खोला पुल। धोबी खोला पुल आउने अनि पुल नदेखाउने त हुँदै हुँदैन नि होइन। यस्तो दामी छ ल हेर्नु त, आहा लु रमाइलो गरिराख्नु भएको नि होइन, मस्त रमाइलो लुट्नुहोस् घरमा बसी बसी मजाले बेडमा सुतेर काठमाडौँ हेर्ने हो कि हजुरहरूले। म छँदैछु नि देखाउनलाई। ओइ what is this, टोपी त कहाँ बाहिर पो गयो त उडाएर। यहाँ बस्नु बाबु, यहाँ बस। हावा त यस्तो खतरा लागेको छ नि, देखिसक्नु होला झन्डा फरफराएको देखेर। ऐ बवाल बवाल बवाल। अब एकछिन फेरि यहाँ पनि झेलौँ।
होइन त, पुरै चाउमिनै चाउमिन फल्याएर रहेछ त, चाउमिनै चाउमिन फल्याएर रहेछ अनि।
अँ,
हुन हजुर, अँ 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 के मेडिसिन हुन्छ के केसको, चाउमिनै चाउमिन जस्तो के।
जन्डिसको हो नि यो। हेलो, मैती के अरे माइती।
अहिलेसम्म धरहरा नचढ्ने को को हुनुहुन्छ हजुर? हात उठाउनु है, हात उठाउनु। अघिल्लोचोटिको धरहरा नचढिकन भत्कियो, अहिलेको पनि त्यस्तै छ। भत्केको त छैन, त्यो सडेको त छैन। भाइले मेरो जुत्ता हेरे जस्तो छ। मान्छेहरू त कति धेरै, आमामामा कति धेरै के मान्छे होइन, बा कति धेरै।
अन्त खै मैले
अँ चिसो चिसो छ नि त आज, त्यही पनि हुनाले होला होइन, चिसो छ नि त वेदर, अँ त्यो हुनाले हो कि सायद।
आज के हो र? ए, म त अहिलेसम्म त
म पनि अघिल्लोचोटिको नचढिकन भत्कियो, अब यो पनि चढेको छैन। योभन्दा ठुल्ठुलो ठाउँमा गएर भ्याली देखेको छ अनि त्यो हुनाले पनि हो के।
अँ हो।
मेरो फर्स्ट एन्ड लास्ट हजुर नै हो के।
ए हो र, अहिलेसम्म इन्टरभ्यू गर्नुभएको थिएन?
नै भन्न खोजेको आजको चाहिँ के, हजुरलाई छोडिदिएँ, अब घर जान्छु।
ए आजको।
घर जानु चाहिँ साथी घर जान्छु कि क्युआर चाहिने हो?
ए इमाडोले, अँ क्युआर इमाडोले फर्किनु।
हतार छ भने नत्र त्यही नम्बरमा जाँदै गरिदिँदा पनि हुन्छ।
के यो नम्बर तपाईँले फोन गर्नुभएको होइन? म त अँ अहिले
ए यहीँ गरेर जानुहुन्छ? ए होइन होइन, हतार छ भने भनेर।
हजुर हतार चाहिँ भयो होला।
मलाई छैन, साथी घर जाने जति बेला गए नि हुन्छ। अब आजको थम्बनेल टाइटल सब हजुरलाई नै राख्नु पर्ला जस्तो छ।
बर्बाद बर्बाद, प्लिज नाइ।
बरु आइया, यही वरिपरि नै हजुर जाने कि कहाँ हो? किन उत्रिनु भयो?
अँ, यतै हो।
म पुऱ्याइदिन्छु, हिँड्नु नि त अनि कहाँ हो?
होइन भन्नाले उहीँ हो कि, हुन त यतै हो।
अँ
अब तर मेरो पनि साथी आउँदैछ नि त।
ए हो,
Thank you, राम्रोसँग जानु होला।
हस् welcome. हस् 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 हस्, हजुर पनि राम्रोसँग जानु होला। आयु ऊ त्यो बहिनीलाई मैले चिनेको हो यार, कस्तो ठुली भएछ यो बहिनी त यार। थेट ठुली भन्नाले त्यो हाइट चाहिँ कत्रो भएछ कि। अब भन्न त उहाँ नै हो मेरो फर्स्ट एन्ड लास्ट भने केटा हो, तर एकचोटि उता बसेर अझै लुकिङ दिन्छु होइन। कोही एकजना बसपार्कतिर जाने, यसो सामाखुसीतिर जाने मान्छे पायो भने लिएर जान्छु, होइन भने घर फर्किन्छु। के छ त जिन्दगीको गोरेटोमा होइन। अहिलेसम्म चाहिँ म एक्लै जान्छु भन्ने सोचिरहेको छु। मैले मान्छे सान्छे कोही पनि लिएर हिँड्ने छैन। तर अगाडि त्यो के भन्छ उता लैनचौर भन्छ कि के भन्छ, हो लैनचौर, त्यहाँनिर गएर चाहिँ लुकिङ दिनु पर्ला। त्यहाँनिरबाट भवनसी भयो। आज यो बाटो घुमिदिउँ न होइन, कस्तो चाहिँ हुने रहेछ। कस्तो दामी यार, सफा। यता पछाडि यतापट्टिको चाहिँ त्यो इन्डियन एम्बेसी हो क्या, यो चाहिँ हो जस्तो लाग्छ। म चाहिँ एकछिन यतै बसेर लुकिङ दिनु पऱ्यो यार। के छ यार, रोक्न पाउँछ, पाउँछ होला। काम नगर त, आज त्यति एउटाले पुग्यो त अब घरै जा भनेको रहेछ केटा हो। किन भनेपछि मेरोमा डाटा साटा मैले त के अरे 20 रुपिसको 22को त्यो एनटिसीको प्याक लिएको छु होला 600 MB भन्ने सोचेर मक्ख परेर हिँडेको त यत्रोको हुनु। यताबाट त वान वे जस्तो कि के हो यार, सानो छ गल्ली नै। डाटा साटा सबै सकिएछ, मोबाइलमा ब्यालेन्स पनि सकियो, केही पनि सकियो। अब कसलाई फोन गर्नु, कहाँ जानु अब, जहाँ पाए त्यहीँ वाइफाई त हुँदैन। अब सिधै घरै जान्छु ल। भाइ पार्किङ कहाँ गर्ने? पार्किङ कहाँ गर्ने? पार्किङ कहाँ गर्ने? तिम्रोमा जान्ला। कहाँ जान लाग्नु भयो भन्छ भाइ। यति बेसी ढुक्क पानी परेर यहाँ हावा हुन्डरी नै आयो भने पनि मलाई सताएन। भाइ पैसावाला हो र यो होइन? ए ल केटा, अब म चाहिँ कपाल काट्न गइदिन्छु। ए नभने अस्ति नै पऱ्यो क्या हो। ओइ केही पनि देखिँदैन त अगाडि त। छ्या नजिकै हो कि अब के बस्नु भनेर हिँडेको, बवाल ठुलो परेर रहेछ यतातिर त झन्। ओए होए होए छि, जुत्ताभित्र नि पानी पसिसक्यो यार। ओए ल आयो आयो आयो, म त अब रिसाउँछु। म त यहीँबाट भित्र हो नि त केटा हो।